यी कुराहरू कतिको सत्य हो, कतिको असत्य अथवा झुठो हो, त्यो मानिस आफ्नो आफ्नै धर्म संस्कृति, आफ्नो आफ्नै सोच विचार, त्यस्तै गरी आफ्नो आफ्नै एउटा अनुसन्धानमा भर पर्ने कुरो रहेको छ। तर पनि प्रायः जसो मान्छेहरूले कतिजनाले के सोधिरहेको हुन्छ भन्दाखेरि कुकुर रोयो भने के हुन्छ, त्यस्तै गरी अब स्यालहरू रोयो भने के हुन्छ, घरतिर कुनै बेला अब कुनै चराहरू आएर बस्यो, चिलहरू आएर बस्यो, हो त्यस्तोहरू दृश्यहरू देख्यो भने चाहिँ त्यसले राम्रो सन्देश ल्याउँछ कि नराम्रो सन्देश ल्याउँछ भनेर कतिजना मान्छेहरूले यसको बारेमा पनि केही प्रश्नहरू राख्नुभएको थियो, जसले गर्दाखेरि यो भिडियोको मार्फतबाट म तपाईँहरूलाई यसको अर्थहरू के हुन्छ भन्ने विषयमा एउटा पुस्तक रहेको छ। यो चाहिँ त्यसको विषयमा चाहिँ यो भगवान बुद्धको वाचन कन्जुर र तेन्जुर दुईवटा भएको मध्येबाट चाहिँ तेन्जुरभित्र भएको त्यो कुराहरू यहाँ के भनेको छ भने तेन्जुर नङ्गे टङसोङ गर्बै ते तक्बा ग्यालवा कलसाङ ग्याम्छो लेकबो इन सुङबे त्यही चेतो भाषिक सुक्सो भनेको छ। यहाँ चाहिँ तेन्जुरभित्र भएको यी कुराहरू सातौँ दलाई लामा कलसाङ ग्याम्छो, सातौँ दलाई लामा कलसाङ ग्याम्छोले चाहिँ यो कुराहरू अलिकति बुझेको भए राम्रो हुँदो रहेछ भन्नुभएको हुनाले चाहिँ यो पुस्तकमा एकदम छोटकरी रूपमा यहाँ बताएको रहेछ, जसले गर्दाखेरि यसले पनि केही बुझिराख्यो भने काम लाग्छ कि भनेर मैले यो तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। हो या सुरुमा यहाँ के भनेको रहेछ भने खित चरक सिदुर मुसिङ यु चाचो ढोक्छे फारुल मक्छो वङ भनेको रहेछ। अब यहाँ के भनेको रहेछ भने चार दोपाटोमा चाहिँ कुकुरहरू रुएको, त्यस्तै गरी चार दोपाटोमा चाहिँ धेरै कागहरू जम्मा भएर चाहिँ यसरी बसेकोहरू चाहिँ त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि कराएकोहरू चाहिँ चाचो ढोक्छ यसरी कराएर हल्ला गरेकोहरूले चाहिँ फारुल मक्छोक होङ भनेको रहेछ। त्यस्तो स्थिति भयो भने त्यसले चाहिँ के सङ्केत गर्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति युद्धहरू हुन सक्ने, झैँ झगडाहरू हुन सक्ने, युद्धको रणभूमि बन्न सक्ने, शान्तिको अभाव हुने, मानवता हराउने त्यस्तो स्थिति सिर्जना हुन सक्छ भनेको रहेछ। त्यस्तै गरी चरक बुवा ढोङ्दो छाङछावा तेने लोबरु जिग्बा जुङर से भनेको छ। अनि त्यस्तै गरी अर्को कुरो के भनेको रहेछ भने गाउँघरमा कागहरू आएर त्यस्तै गरी धेरै मौरीहरू रहेछ, मौरी भनेको रहेछ बुवा, यसरी कागहरू अनि त्यसरी मौरीहरू चाहिँ हाम्रो गाउँघरतिर आएर चाहिँ गुट बनाउन खोजेको, मौरीहरू आएर गुट बनाउन खोजेको, फेरि कागहरू पनि आएर गाउँघरतिर यसरी गुट बनाउनको लागि यसरी आइरहेको छ भने चाहिँ त्यसले चाहिँ के जनाउँछ भने त्यहाँनिर लोबरु जिप्पा जुङ से भनेको छ। त्यो गाउँमा चाहिँ फेरि कुनै बेला अलिकति अप्रिय घटनाहरू घट्न सक्ने, त्यस्तै प्रकारले विभिन्न प्रकारका डर त्रास अनि नराम्रो प्राकृतिक प्रकोपहरू त्यस्तोहरू हुन सक्छ भनेको रहेछ। अनि अर्को फेरि के भनेको रहेछ भने ठङ्बु छ्यामा लेप्त झिउ सोक याङथो गोगङ छमो न्युसिङ जेर खिमदे डाई मकी रब्दु जुम भनेको रहेछ। अनि हाम्रो घरको दैलोको छेउतिर त्यस्तै गरी अब झ्यालको छेउतिर चाहिँ ठङ्बु छ्यामालेप झिउ भनेको छ। अब झ्यालको छेउतिर अथवा ढोकाको छेउतिर चाहिँ धेरै झिङ्गाहरू यसरी घुमिरहने, उडिरहने, त्यस्तै गरी पुतलीहरू जहिले पनि दैलोको छेउतिर एउटा झ्यालको छेउतिर चाहिँ आइरहने, चराहरू पनि त्यसरी आइरह्यो भने चाहिँ अनि त्यसले के जनाउँछ भने खिमदे डाई मक्की रब्दु जुम भनेको छ। त्यस्तो घरमा चाहिँ फेरि शत्रुहरू लाग्न सक्ने, मान्छेले आरोपहरू लगाउन सक्ने, त्यस्तै गरी दुश्मनले आक्रमण गर्न सक्नेहरू हुन्छ भनेको रहेछ। खिमदे डाई मकी रब्दु जुम। अनि अर्को के भनेको रहेछ भने चरो कर्पो थोङछे मिगे जुङ भनेको छ। हामीले यदि फेरि सेतो खालको कागहरू प्रायः जसो कालो हुन्छ र कुनै बेला अब सायद अचानकमा चाहिँ फेरि गाउँघरतिर चाहिँ यसरी सेतो कागहरू आएको देख्यो भने त्यो पनि राम्रो सङ्केत होइन, अशुभ सङ्केत हो भनेको छ। अनि त्यसपछि अर्को के भनेको रहेछ भने ढोङ्गे उसु चरो कुन्दुने चिरोल देख्छे धेने के हो एन भनेको छ। गाउँघरमा फेरि अघि बताएको जस्तै धेरै कागहरू जम्मा भएर यसरी जहिले पनि काग आएको आएकै गऱ्यो भने चाहिँ त्यो गाउँ बस्ती चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ मान्छेहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छ भनेको रहेछ। मान्छेहरू बसाइँ सराइ गरेर जाने अनि मान्छेको गाउँ बस्तीहरू कम्ती कम्ती भएर हराएर जान्छ भनेको रहेछ। पहिले एक समयमा चाहिँ एकदम बाक्लो गाउँ बस्ती भएको, हाँसोको गुन्जनले चाहिँ एकदम परिपूर्ण भएको, बालबालिकाहरू आँगनतिर खेलिरहेको, बेलुकी चुलोको धुवाँ सँगसँगै लोकगीतहरू गुन्जिरहेको, गाइरहेको, त्यस्तो राम्रो गाउँ बस्ती, एकदम मान्छेले परिपूर्ण भएको गाउँ बस्ती भए पनि त्यो गाउँ बस्तीहरू अनि अलि पछि गएर चाहिँ बिस्तारै बिस्तारै घरहरू भए पनि घरको झ्याल ढोकाहरू बन्द भएको, त्यस्तै गरी बाटोहरू भए पनि बाटोमा मान्छेको पाइला नै नदेख्ने, यसरी घर बस्तीहरू सबै कम्ती हुँदै हुँदै मान्छेहरू कम्ती हुँदै हुँदै त्यस्तो जान्छ भनेको रहेछ। के हो यान्छे खिमदाङ र वर काकै डाजिन्दाङ निमा गल्छम ठाक्दु वा ग्याल्वा मिदाङ ग्याल्बोले युर न्यापा युङ भनेको छ। अनि त्यस्तै गरी आफ्नो गाउँघरतिर चाहिँ हैन, आफू बसेको ठाउँतिर मयुरहरू जहिले पनि कराइरहने, त्यस्तै गरी निमा गल्छम बेलुका बेलुका घाम अस्ताउन लागेको बेलामा चाहिँ जहिले पनि स्यालहरू रोइरहने, त्यसरी स्यालहरू कराइरहने, त्यस्तो गर्यो भने चाहिँ मि དང་རྒྱལ་པོ་ལས་འགྱུར་ཉེས་པ་འབྱུང भनेको छ। त्यहाँ चाहिँ विभिन्न प्रकारका मानवीय आक्रमणहरू हुने, विभिन्न मान्छेको आरोपहरू लाग्ने, त्यस्तै प्रकारले राजाहरू मन्त्रीहरूले पनि त्यस्तो गाउँमा चाहिँ जहिले पनि दण्ड दिइरहने, सजाय दिइरहने त्यस्तोहरू हुन्छ भनेको रहेछ। ཉེས་པ་འབྱུང། བྱ་རོག་ཚོགས་རྣམས་ས་ལ་མཆུ་བཙུགས་ཏེ། སྒྲ་མེད་དྲག་པོར་ཡུད་ཙམ་དུ་ནི་འཕུར། དེ་ཚེ་དམག་གི་ཚོགས་རྣམས་རབ་ཏུ་ཕུང भनेको छ। त्यस्तै प्रकारले कुनै बेला कागहरू चाहिँ आफ्नो त्यो मुखको चुचो चाहिँ यसरी भुइँमा टेकेर एकछिन बसेर त्यहाँदेखि यसरी उड्यो भने चाहिँ त्यसले के सङ्केत गर्छ भन्दाखेरि आर्मीहरूको, फौजीहरूको चाहिँ यसरी ग्रुपहरू चाहिँ हराएर जान्छ भनेको रहेछ। अनि अर्को ཤ་ཟ་བྱ་ཡི་ཁ་ནས་ཤ་ལྷུང་བ་ཡུལ་དེར་རྒྱལ་པོའི་ཆད་པ་འབྱུང་བར་བརྗོད भनेको छ। फेरि यसरी मासु खाने चराहरू जस्तै कागहरू भयो, त्यस्तै गरी चिलहरू भयो, गिद्धहरू भयो, ती चराहरूको मुखबाट चाहिँ मासु चाहिँ तल भुइँमा झारेर गएको, उडिरहेको बेलामा चाहिँ त्यसरी मुखबाट मासु झारेर गएको त्यस्तो भयो भने चाहिँ त्यसले चाहिँ के गर्छ भने ཡུལ་དེར་རྒྱལ་པོའི་ཆད་པ་འབྱུང་བར་བརྗོད भने त्यहाँ त्यस्तो गाउँमा पनि फेरि राजाहरूको चाहिँ अलिकति आक्रमण हुन सक्ने, राजाहरूले त्यस्तो गाउँमा जहिले पनि दण्ड सजाय दिने त्यस्तो हुन्छ भनेको रहेछ। བྱ་རྒོད་ལ་སོགས་མི་ཤ་ཟ་བའི་བྱ། ཁང་སྟེང་སྒྲ་སྒྲོགས་མི་རྟག་འཆི་བར་ཤེས भनेको छ फेरि। अनि फेरि तपाईँको गिद्धहरू, त्यस्तै गरी चिलहरू, जति पनि यो मासु खाने चराहरू हुन्छ र विशेष गरी यो मान्छेको चाहिँ मासु खाने चरा अथवा गिद्धहरू, यिनीहरू चाहिँ अब त्यो घरको माथि बसेर चाहिँ यसरी कराइरहेको, त्यस्तो आवाजहरू निकालिरहेको त्यस्तो छ भने चाहिँ त्यो घरमा चाहिँ अलिकति अप्रिय हुन्छ भनेको रहेछ। ཉི་མ་ཕྱེད་དུ་བ་ལང་ལས་རྟག་ཏུ་འུག་པ་གྲགས་ཚེ་རྒྱལ་པོའི་འཇིགས་པ་འབྱུང भनेको छ। फेरि अर्को के भनेको छ भने ཉི་མ་ཕྱེད་དུ सायद त्यस्तै दिउँसोको 12-1 बजेतिर चाहिँ गाईको गोठमाथि चाहिँ यो लाटो कोसेरो भन्ने हुक्पा, लाटो कोसेरो भनिन्छ। यो लाटो कोसेरो अथवा उल्लु चाहिँ गाईको गोठमाथि बसेर चाहिँ यसरी करायो भने चाहिँ त्यसले पनि के सन्देश ल्याउँछ भन्दा चाहिँ अब सायद त्यो गाउँमा चाहिँ अलिकति राजाले दण्ड सजाय दिने त्यस्तो हुन्छ भनेको रहेछ। སྐྱེད་མོས་ཚལ་དུ་བྱ་རོག་རྩེ་འགྱུར་ཞིང་། ཐང་དུ་ངང་པ་རྩེ་ན་ཡུལ་དེ་འཇིག भनेको छ। त्यस्तै प्रकारले बगैँचाभित्र चाहिँ कागहरू रमाइरहेको, खेलिरहेको, अनि फेरि चौरतिर चाहिँ पानीभित्र बस्ने हाँसहरू चाहिँ चौरतिर यसरी खेलिरहेको, त्यो पनि राम्रो होइन भनेको रहेछ। किनभने हाँसहरू प्रायः जसो पानीमा बस्ने भएको हुनाले त्यो पानीमा बस्ने हाँस चाहिँ अनि चौरतिर आएर खेलेको, कागहरू चाहिँ फेरि राम्रो राम्रो बगैँचाभित्र काग पसेर खेलेको त्यस्तो पनि राम्रो होइन। त्यसले के जनाउँछ भन्दाखेरि ཡུལ་དེ་འཇིག भनेको छ। त्यसले पनि के सन्देश ल्याउँछ भने त्यस्तो स्थितिमा पनि त्यो गाउँघरमा यति शान्ति हुँदैन भनेको रहेछ। དུས་མིན་ཤིང་ལ་འབྲས་བུ་འབྱུང་བའི་ཚེ། རྒྱལ་པོ་འཁོར་བཅས་དགྲ་ཡིས་གསོད་པར་ཤེས भनेको छ। अब फेरि कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने དུས་མིན་ཤིང་ལ་འབྲས་བུ་འབྱུང་བ भनेको छ। रुखहरूमा चाहिँ हाँगा बिँगाहरू चाहिँ अनिश्चित कालमा उम्रिने, जस्तै कि गर्मी महिनामा मात्रै हाँगा बिँगा पत्ताहरू, त्यस्तै गरी अब त्यसको फलफुलहरू चाहिँ फल्नुपर्ने हो, तर त्यस्तो नफलेर चाहिँ जाडोको समयमा, हिउँदको समयमा चाहिँ फेरि ठिकै उल्टो गरेर त्यसरी फल्यो भने चाहिँ त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि गेल्बो खोर्चे डाइ सोपर्से भनेको छ। त्यो स्थितिमा भएको राजा राजपरिवार यिनीहरूमा चाहिँ राम्रो हुँदैन भनेको रहेछ। सिङकम यादव लोमा के युर्न युल्दै के हो फेन्चुन ठुपर जो भनेको छ। अनि फेरि अब कुनै रुखहरू अब सुकिसकेको छ, त्यो सुकिसकेको रुखहरूमा चाहिँ फेरि त्यो रुखहरूमा हाँगाहरू पलाउन थाल्यो, पत्ताहरू निस्किन थाल्यो भने चाहिँ त्यो पनि राम्रो होइन भनेको रहेछ। त्यसले के जनाउँछ भने युल्दै के हो फेन्चुन ठुपर जो भने त्यस्तो स्थिति भयो भने चाहिँ त्यो ठाउँमा भएको मानिसहरू एक आपसमा नमिल्ने, एक आपसमा झैँ झगडा पर्ने त्यस्तो हुन्छ भनेको रहेछ। जोनसिङ लोडे छिन्ची लोक जिम्बा धेने त्यही दपो न्युर्दु छि भनेको छ। अनि फेरि हामीले आफैले रोपेको बोट बिरुवाहरू, जस्तो कि स्याउको बोट बिरुवाहरू, सुन्तलाको बोट बिरुवाहरू इत्यादिमा चाहिँ जतिखेर फल्नुपर्ने हो त्यो समयमा नफलेर चाहिँ उल्टो समयमा फल्यो भने, जस्तो कि हिउँदोमा फल्नुपर्ने छ भने बर्खामा फल्ने, बर्खामा फल्ने पर्ने छ भने फेरि हिउँदोमा फल्ने, त्यसरी उल्टो गरेर फलेको पनि राम्रो होइन भनेको रहेछ। त्यसले पनि के जनाउँछ भने धेने त्यही तप न्युर्दु छि भनेको छ। त्यसले पनि जुन त्यसको मालिक छ त्यो मालिकमा चाहिँ अलिकति राम्रो हुँदैन भनेको रहेछ। त्यसपछि अर्को के भनेको रहेछ भने धुकी ठाङटो गोलो गुर्सोङना ने ता छोनसोक लुने जुङगुर चिङ गेल्बो माक्चे जिपा दुमा जुङ भनेको रहेछ। अनि त्यस्तै प्रकारले यो समयहरू मौसमहरू पनि हिउँदोमा चाहिँ गर्मी हुने, बर्खामा चाहिँ एकदम जाडो हुने त्यस्तो भयो भने चाहिँ त्यो वर्ष पनि राम्रो वर्ष होइन। त्यस्तो भयो भने चाहिँ त्यो वर्षमा चाहिँ मान्छे बिरामी हुने, झैँ झगडा हुने, त्यस्तै प्रकारले अब राजाहरू एक आपसमा, देशहरू एक आपसमा यसरी झैँ झगडा हुने, युद्ध हुने आदि यस्तो यस्तो हुन्छ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि अब यहाँ नचोक्ते कि जिग्दै देदुक नम सलवर सेना गेडुप दिक्तोक बि थाप्ला बेते मिगे लेथर जो भनेको छ। हो यसरी हामीले देखिने विभिन्न प्रकारका यो स्थितिहरू, परिस्थितिहरू तिनीहरू चाहिँ हामीले बुझ्नु एकदम महत्त्वपूर्ण रहेछ भनेको रहेछ। त्यो बुझ्यो भने के फाइदा छ भने चाहिँ सेना गेडुप दिग्दोक भनेको छ। त्यस्तोहरू जान्यो भने चाहिँ पाप के हो, धर्म के हो तिनीहरू बुझेर अब त्यो अप्रिय घटनाहरू देख्यो, त्यसै गरी अशुभ सङ्केतहरू देख्यो भने त्यसलाई हटाउनको लागि हामीले धर्मको कामहरू गर्नुपर्छ। र धर्मको कामहरू गरेर चाहिँ जुन ठाउँमा अलिकति धर्मको वातावरण हुन्छ, धर्म गर्ने मानिसहरू अलिक बढी हुन्छ, त्यो धर्म गर्ने मानिसहरू बढी भएको ठाउँमा चाहिँ यस्तो अशुभ सङ्केतहरू देख्नुहरू अलिक कम्ती हुन्छ। र सबै मान्छेले धार्मिक कार्य गर्न थालेपछि अधर्मको कामहरू गर्ने, पापको कामहरू गर्ने मान्छेहरू कम हुँदै गएपछि त्यस्तो स्थानमा चाहिँ अब यसरी अशुभ सङ्केतहरू देख्दैन। त्यस कारणले गर्दाखेरि यो अशुभ सङ्केतहरू देख्यो भने चाहिँ तत्कालै त्यसलाई निवारण गर्नको लागि, हटाउनको लागि पाठ पूजाहरू गर्ने, पाप कामहरू बढी नगर्ने र पाप कार्यहरू जति सक्दो गरेन भने चाहिँ त्यस्तो प्रकारका नराम्रो सङ्केत र परिस्थितिहरू देखा पर्दैन भनेको रहेछ।